चाहिँ म सिओई के कारणले सिओई आउँछ अथवा के डकुमेन्ट राम्रो बनाउँदाखेरि चाहिँ सिओई आउँछ भन्ने विषयमा हैन। र जापान एप्लाई गर्दै हुनुहुन्छ तपाईँ, अब जापान एप्लाई गर्दै हुनुहुन्छ भने के डकुमेन्टहरू, कस्तो डकुमेन्टहरू बनाउने, कसरी स्ट्रङ बनाउने डकुमेन्ट भन्ने कुरोमा सिकाउनु गर्दैछ। जापान जानुभन्दा अगाडि तपाईँले के विचार गर्नु पर्यो भने जापानको इमिग्रेसनले सानो सानो चिज पनि हेर्छ है। ह्या भन्नुभयो अथवा ए यसले भइहाल्छ नि, बनाउन मलाई झ्याउ लाग्छ, यसो गर्नुभयो भने तपाईँको भिसा आउँदैन। फलानाको त आएको थियो, मेरो साथीको त आएको थियो, मेरो आएन भने त्यस्तो भन्ने कुरा होइन। उसको डकुमेन्ट पर्फेक्ट थियो होला, मिलेको थियो भने आउँछ है। अर्कासँग दाँच्नुभन्दा आफ्नो डकुमेन्ट राम्रो बनाउनुपट्टि लाग्नुहोस्, मेरो सजेसन हो। र अर्को के भन्न चाहन्छु भने सबभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू के छ भने मार्कसिट, तपाईँको मार्कसिट हुन्छ, प्लस टूको मार्कसिट अथवा ब्याचलरको मार्कसिट हुन्छ भने त्यसमा के लेखेको हुन्छ भने क्यारेक्टर सर्टिफिकेटमा भिन्दै, मार्कसिट भन्दा ट्रान्सक्रिप्टमा स्कुलको नाम भिन्दै हुन्छ। कसरी भिन्दै हुन्छ भन्दाखेरि अगाडिपट्टि हाम्रो स्कुलहरूको नाममा क्यारेक्टर सर्टिफिकेट सिरी भनेर जोडेको हुन्छ र ट्रान्सक्रिप्टमा हेर्नु भने त्यो सिरी हुँदैन है, एउटा फरक छ। तर त्यसको भेरिफिकेसन चाहिन्छ। सिरी जस्तै सिरी बिन्दवासिनी उच्च माध्यमिक विद्यालय भयो एउटा, तपाईँको ट्रान्सक्रिप्टमा हेर्नुभयो भने बिन्दवासिनी उच्च माध्यमिक विद्यालय मात्रै हुन्छ। त्यो पछि के हुन्छ त, जापानीले बुझ्दैन यो सिरी भनेको हाम्रो चाहिँ अगाडिपट्टि एउटा पोलाइट राखेको हो भन्ने कुरो बुझ्दैन। त्यही भएकोले त्यसमा चाहिँ सिरीको भेरिफिकेसन ल्याउनुहोस्। अनि अर्को क्यारेक्टरमा तपाईँले हेर्नुभयो भने he C लेखा हुन्छ है, अनि त्यसपछि हिम हर लेखा हुन्छ तलपट्टि के त्यो उसमा काटेको हुँदैन एउटा, त्यो काटेको छैन भने काट्नुहोस् डट एउटा, तपाईँ केटा ही राख्नुहोस्, केटी सी राख्नुहोस्, अर्को चाहिँ काटिदिनुहोस् है। त्यो गर्नु भएन भने तपाईँको त्यो क्यारेक्टर सर्टिफिकेट डुप्लिकेट हो कि भन्ने उनीहरूले शङ्का गर्छ। अब हाम्रो क्यारेक्टर सर्टिफिकेट भेरियस छ होइन, डिफ्रेन्ट स्कुलले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको बनाउँछ। अर्को फोटो छैन भने छ नि, तपाईँको क्यारेक्टरमा फोटो छैन भने यदि फोटै नभएको क्यारेक्टर सर्टिफिकेट स्टाइलको छ भने एउटा फोटो टाँसिदिनुहोस् साइडमा, केही फरक पर्दैन है, छापसाप त्यो केही पनि चाहिँदैन, फोटो टाँसिदिनुहोस्। त्यो गर्नुभयो भने एकाडेमिक पर्फेक्ट हुन्छ तपाईँको, एकाडेमिकमा फाल्दैन। अर्को अब तपाईँलाई कुन कुन चाहियो भन्दाखेरि 5वटा चाहिन्छ होइन। एउटा तपाईँको रिलेसन सर्टिफिकेट, कसले स्पोन्सर गर्ने त्योसँग रिलेसन सर्टिफिकेट। अर्को त्यो रिलेसन रिलेटिभ, त्यो जो रिलेसन देखाउनु भएको छ जसले स्पोन्सर गर्छ उहाँको जब के हो त भनेपछि होइन, अकुपेसन लेटर, र त्यो जबबाट कति कमाउँछ होइन त्यो चाहियो इन्कम सर्टिफिकेट। र त्यो इन्कम गरिसकेपछि इन्कम अनुसारको ट्याक्स तिरेको छ कि छैन, ट्याक्स क्लियरेन्स भयो। र तपाईँको बर्थ सर्टिफिकेट, यति इम्पोर्टेन्ट छ है। र इन्कम देखाउँदाखेरि जुन इन्कममा तपाईँले थ्री थ्री डिजिटपछि कमा राख्नुहोस्, त्यो कमा छुट्यो भने पनि आउँदैन, त्यो हेर्नुहोस् एउटा है। र तपाईँको त्यो अहिले नयाँ village development rural development committee यस्तो यस्तो भएको छ, चेन्ज भएको छ, त्यसको पनि एउटा भेरिफिकेसन चाहिन्छ। एड्रेस भेरिफिकेसन भन्ने एउटा बनाउनुहोस्। पहिला चाहिँ यो थियो र अहिले यति सालबाट यो चेन्ज भएको थियो भनेर बनाउनुहोस्। र ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि कमा छुटाउनु भएन, जोडेहरूको मिस्टेक, त्यो जोड्दाखेरि जुन मिस्टेक गर्नु भएन, र डलरमा राख्दाखेरि तपाईँले डिभाइडेड त्यो अनुसार गरेर होइन 2 डिजिटमा राख्नुहोस्, डट 2 डिजिटमा राख्नुहोस्, र 2 डिजिटमा राख्दाखेरि फर्स्टको सेकेन्डको राख्नुहोस्, सेकेन्ड पछि थर्डमा 5 भन्दा माथि छ भने सेकेन्डकोमा 1 जोडेर राखिदिनुहोस् है। त्यति गर्नुभयो भने तपाईँको सर्टिफिकेट पर्फेक्ट हुन्छ। र इम्पोर्टेन्ट भनेको चाहिँ के भन्दाखेरि स्टाम्प हान्दाखेरि मधुरो हुनु भएन, क्लियर मसी लगाएर क्लियर हान्नु पर्यो एउटा स्टाम्प। र अर्को चाहिँ त्यो हाम्रो रेफरेन्स नम्बरहरू लेख्दाखेरि डबल कोर्नु भएन, डबल कोर्नु भयो भने त्यसलाई चाहिँ डुप्लिकेट भनेर हुन्छ। क्लियर एकचोटि मात्रै लेख्नुहोस्, एकचोटि त्यसले त्यही एउटै अक्षरलाई डबल कोर्नु भएन। डबल गर्दाखेरि दुईवटा अक्षर तिनवटा अक्षर राख्नुहुन्छ भने नहुँदैन भन्ने कुरो होइन, डबल कोर्नु भएन, ओभरल्याप ह्यान्डराइटिङ हुनु भएन है। त्यसमा चाहिँ तपाईँले ध्यान दिनुभयो भने तपाईँको भिडिसी, भिलेज डेभलपमेन्ट कमिटी अथवा रुरल म्युनिसिपालिटी यिनीहरूको डकुमेन्ट ओके हुन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट सबैलाई लाग्ने ब्याङ्क है। ब्याङ्क नेपालको सहकारीले मान्ने भएकोले सजिलो छ होइन। कन्सल्टेन्सीले बनाइदिन्छ, यसले यसो गर्छ उसो गर्छ भन्ने कुरो हो होइन। कन्सल्टेन्सीले बनाइदिन्छ त्यो ओके, तर के गर्नुहोस् भने त्यसको एउटा कपी माग्नुहोस् है। चेक गर्ने तरिका म तपाईँलाई सिकाइदिन्छु। ब्याङ्क कसरी चेक गर्ने त, मिस्टेक नहुन्जेलसम्म नहुने गरी चेक गर्ने भन्दा कसरी गर्ने भन्ने कुरोमा के।